Hello students, hello everyone, welcome to Everest Online Academy. अहिले हामी ब्रिज कोर्स क्लासेस गरिरहेछौँ, अलरेडी you all know है। आज चाहिँ हामी कम्पलसरी म्याथकै च्याप्टर नम्बर 4 मा हामी पुगेका छौँ। च्याप्टर नम्बर 3 सम्म हामीले प्रिभियस भिडियोमा गरेका थियौँ भने आज हामी च्याप्टर नम्बर 4 स्टार्ट गरिरहेछौँ। र च्याप्टर नम्बर 4 तपाईँहरूलाई एकदमै सानो छ होइन। च्याप्टर नम्बर 4 मा हाम्रो जम्मा जम्मी 10 वटा क्वेसन्सहरू छ। सो चाँडै सकिने हुन्छ र these are the importance too है। तपाईँहरूले यहाँ यसमा देख्नु होला है, क्वेसन नम्बर 10 सम्म छ होइन। क्वेसन नम्बर 10, त्यसपछि च्याप्टर 5 छ। च्याप्टर 5बाट हाम्रो सेट सुरु हुन्छ। अहिले हामी चाहिँ जस्ट सिम्पल एउटा फ्र्याक्सनको बारेमा मात्र कुरा हुन्छ है। फ्र्याक्सनको बारेमै हामी पढेर अनि इक्वेसनहरूसँग अलिकति रिलेटेड हुन्छ। So these are the comparisons, easy हुन्छ, टपिक एकदमै इजी छ। ओके, ल हामी अब धेरै गफ नगरिकन हामी क्वेसन नम्बर 1बाट स्टार्ट गरौँ। क्वेसन नम्बर 1मा हाम्रो के रहेछ? The identity 5x plus 4 whole square is equal to given equation छ, which is true for कुन भन्दैछ है। अप्सनमा हामी रहेछ के के छ, 1 value of x, 2 value of x भनेर छ। यहाँ x चाहिँ यहाँ आइपुगेछ है। Okay, 2 value of x अनि त्यसपछि all values of x, none of this. कसरी गर्ने होला? एनी गेसेस? क्वेसन नम्बर 1 को लागि, क्वेसन नम्बर 1 को लागि हामी लेफ्ट ह्यान्ड साइडमा हेरौँ पहिला सुरुमा है। लेफ्ट ह्यान्ड साइडमा हाम्रो के दिएको छ? 5x plus 4 को होल स्क्वायर। ल यसलाई हामी एकचोटि ओपन गरेर हेरौँ न। 5x plus 4 को होल स्क्वायर। ल 5x लाई हामी इन टर्म्स अफ a भनौँ, 4 लाई चाहिँ हामी b भनौँ भने a plus b को होल स्क्वायर फर्मुला हो। A plus b whole square formula हाम्रो के थियो? A square plus 2ab plus b square. ल अब भ्याल्यु सब्स्टिट्युट गरौँ। a को ठाउँमा हामी 5x राख्यौँ, राइट? a को ठाउँमा हामी 5x राख्यौँ, b को ठाउँमा 4 राख्यौँ भने के आउँदो रहेछ हाम्रो equation? Which is equal to 5x को whole square 25x square plus 2 into 5 into 4, 2 5 10, 10 into 4 40, 40x plus 4 को square 16, which is equal to RHS, right? Right hand side 2x, sorry 25x square plus 40x plus 16. ल हेरौँ है, यहाँ हाम्रो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हाम्रो इक्वल आइरहेछ, राइट? इक्वल आइरहेछ। Thus the value matches the right hand side. So the identify is true for all values of x. True for all values of x है। हाम्रो हरेक values of x को लागि true हुनेछ यो कन्डिसनमा। ल the identify is true for all values of x, true all values of x, one value of x नाइ, two value of x यो पनि नाइ, all values of x, correct option is C. ठिक छ। ल सजिलो थियो है हाम्रो क्वेसन नम्बर 1। अब त्यसरी जाऊँ हामी अब क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा हाम्रो के रहेछ? A function of the form fx is equal to nx by dx है। सिम्पली बुझ्दा हुन्छ, हाम्रो कुनै एउटा फङ्सन गिभन छ fx is equal to something numerator छ, न्युमेरेटरको एउटा फङ्सन छ कुनै र डेनोमिनेटरको पनि एउटा कुनै फङ्सन छ है। र यसलाई हामी कुनै यो गिभन फङ्सन हाम्रो के छ? फ्र्याक्सनल फर्ममा रहेछ, राइट? हेर्दै हामीलाई थाहा हुन्छ n by d भनेर छ है, समथिङ न्युमेरेटरमा छ, समथिङ डेनोमिनेटरमा छ, राइट? यहाँ हाम्रो के छ भन्दाखेरि फ्र्याक्सनको फर्ममा छ भने क्वेसन हेरेरै बुझिन्छ। अरू कुरा के गिभन छ? With dx is not equal to 0, where nx and dx are polynomials in x is called, के भन्न सकिन्छ यहाँ हाम्रो an identity भन्न मिल्दैन, राइट? an equation, equation त छँदै छैन है। अब हामीलाई गिभन कुनै इक्वेसन छँदै छैन, जस्ट सिम्पली हामी लजिक लगाएर बुझ्दाखेरि हाम्रो यो फ्र्याक्सनल फर्ममा छ, राइट? फ्र्याक्सनल फर्ममा छ, झनै फ्र्याक्सन भन्दा पनि फ्र्याक्सनको ठाउँमा पनि हामी रेसनल फङ्सन भनौँ, रेसनल फ्र्याक्सन है, रेसनल फ्र्याक्सनको फर्ममा छ, रेसनल फङ्सन है, फ्र्याक्सन भन्दा पनि रेसनल फङ्सनको फर्ममा छ है, which is a fraction. Simply हामी लजिक लाउँदाखेरि न्युमेरेटर गिभन छ डिभाइडेड बाई डिनोमिनेटर छ भने यहाँ हाम्रो फ्र्याक्सनल फर्ममा छ भनेर क्वेसन नम्बर 2 को करेक्ट एन्सर 2 को सी है। This type of function is called a rational function. ल अब चाहिँ हामी नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 3 मा a fraction in which the degree of the numerator is greater or equal to the degree of denominator is called. ल यहाँ हाम्रो कन्डिसन दिएको छ है, के भन्दैछ भन्दाखेरि कुनै पनि फ्र्याक्सनको degree of the numerator है, कुनै एउटा न्युमरेटरको कुनै एउटा पोलिनोमियल फङ्सन गिभेन छ, डिभाइडेड बाई डेनोमिनेटरको एउटा फङ्सन छ। अब न्युमरेटरको डिग्री अफ इक्वेसन कुनको ठुलो रहेछ हाम्रो अहिलेलाई? हामी डिग्री कम्पेरिजन गऱ्यौँ भने कुनको ठुलो छ यो कन्डिसन अनुसार? Numerator, degree of numerator is greater or equal भन्दैछ है। ल अहिलेको लागि मैले सर्ट फर्ममा न्युमरेटरको डिग्री एन अफ डी भनेर भने which is greater or equal to than degree of denominator है, डिग्री अफ डेनोमिनेटर। सो यो कन्डिसनमा हाम्रो के भन्छ, if the degree of numerator is greater or equal to than degree of denominator then it is called an improper fraction है। यो कन्डिसन हाम्रो के हुन्छ, इम्प्रोपर फ्र्याक्सन भन्ने गर्छ, ठिक छ। र इफ कुनै कन्डिसनमा हाम्रो न्युमेरेटरको डिग्री नै है, अब न्युमेरेटरको degree is lesser than the डेनोमिनेटरको degree, ठिक छ। अब न्युमेरेटरको डिग्री हायर भयो, डेनोमिनेटरको डिग्री लोवर भयो भने यो कन्डिसनमा के भन्ने गर्छ, that's called a proper fraction है। यो बेलामा के हुन्छ, proper fraction. If the degree of the numerator is lesser than the denominator of, sorry, degree of denominator, then it is called a proper fraction. ल अब हाम्रो यो कन्डिसनमा के भन्दैछ, numerator is greater equal to then it is called an improper fraction. An improper fraction, option B is the correct answer, ठिक छ। अब क्वेसन नम्बर 4 मा त्यसै गरी के भन्दैछ, a fraction in which the degree of numerator is less than है, न्युमरेटरको degree less than the degree of denominator, so it is called a proper fraction, and the proper fraction is in option D. Option D is the correct answer, ठिक छ। ल म अब म तपाईहरुलाई यो पोइन्ट जुन छ यहाँ क्वेसन नम्बर 3 र 4 को लागि म एउटा सर्ट पोइन्टमा भनिदिन्छु है। यो पोइन्ट चाहिँ तपाईहरुले स्क्रिनसट गरेर भए पनि राख्नु होला है, दुईटा पोइन्ट, वेट है। ओके ल तपाईहरु अब स्क्रिनमा देखिराख्नु भयो होला है, यो चाहिँ यो दुईटा पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुने हुन्छ। सो तपाईहरुले चाहिँ यो पोइन्ट चाहिँ नोट गर्नु होला है, यो पोइन्ट चाहिँ नोट गर्नु होला, तपाईहरुले या त स्क्रिनसट गरेर राख्दा पनि हुन्छ। ओके ल एकचोटि हामी यो पोइन्टमा हेरौँ हामी के रहेछ। First point, if the degree of the numerator is greater or equal to than degree of the denominator then it is called an improper fraction है। यो कन्डिसन हामीले चेक गर्नुपर्ने हुन्छ। त्यसै गरी if the degree of the numerator is lesser than the degree of denominator then it is called a proper fraction है। यो दुईटा कन्डिसन चाहिँ त हामीले ख्याल गर्नुपर्छ जस्ट यो कम्पेरिजनको लागि है, एकदमै इम्पोर्टेन्ट पोइन्ट हुन जान्छ है यो पोइन्ट नम्बर 1 र 2। अहिले हामी फेरि फेरि पनि यो क्वेसन, यही पोइन्ट हामी डिफ्रेन्ट क्वेसन्समा हामी युज गर्ने गर्छौँ। ओके ल अब क्वेसन नम्बर नेक्स्ट क्वेसनमा मुभ गरौँ, क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा हाम्रो के रहेछ, यहाँ एउटा फ्र्याक्सन दिएको छ गिभेन है। क्वेसन नम्बर 5 को फ्र्याक्सन हाम्रो के गिभेन छ, 2x plus 1 divided by x plus 1 into x minus 1 which is कुन छ है, यो फ्र्याक्सन हाम्रो कुन हो भनेर चिन्हलाई भन्दैछ। 5 को एमा हामीलाई के भन्दैछ, an improper fraction or an equation. An equation त हाम्रो हुँदै होइन है, हेर्दै थाहा हुन्छ हाम्रो यो इक्वेसन हुँदै होइन, राइट। यो इक्वेसन हाम्रो होइन, इक्वेसन त छैन यहाँ गिभेन, कुनै एउटा फ्र्याक्सन दिइरहेछ। सीमा हाम्रो के भन्दैछ, अ प्रोपर फ्र्याक्सन भनेर भन्दैछ है। अ प्रोपर फ्र्याक्सन हो कि होइन यो हामीले चेक गर्नुपर्छ। नन अफ these हामीले लाउन मिल्दैन, किन भन्दाखेरि यो फ्र्याक्सनको फर्ममा छ र यो कि त हाम्रो अप्सन ए इम्प्रोपर फ्र्याक्सन हुनसक्छ कि त अप्सन सी प्रोपर फ्र्याक्सन हुनसक्छ। ओके अब ल हामी चेक गरौँ क्वेसन नम्बर ए कि त क्वेसन नम्बर सीबाट कुन चाहिँ छ हो रहेछ। ल 5 को लागि हाम्रो गिभन फङ्सन के छ, 2x plus 1 divided by X plus 1 into x minus 1। यो एउटा फ्र्याक्सनको फर्ममा छ, न्युमिरेटर गिभेन छ, डेनोमिनेटर गिभेन छ। अब डेनोमिनेटरमा हेरौँ, x plus 1 into x minus 1 which is equal to in the form of a plus b a minus b, formula of a square minus b square, right? A minus b, sorry, a square minus b square is equal to a plus b into a minus b। र यहाँ हाम्रो x square minus 1 square गऱ्यौँ भने यो के हुन्छ? X plus 1 into x minus 1। So अब डेनोमिनेटर हामी डाइरेक्ट मल्टिपल गर्दाखेरि के आउने भयो? 2x plus 1 divided by x square minus 1। ल, अब यहाँबाट हामी न्युमिरेटरको लागि चेक गरौँ। फर the numerator, न्युमिरेटरमा हामी हेर्दाखेरि यहाँ हाम्रो के रहेछ? 2x plus 1 given function भनौँ एउटा अहिलेलाई। यो फङ्सन हाम्रो के रहेछ? 2x plus 1। Where degree हेरौँ, डिग्री चेक गरौँ त हामी x कोएफिसिएन्टको डिग्री चेक गरौँ त, एक्सको डिग्री है, एक्सको डिग्री के रहेछ अहिलेको लागि? 1, राइट? सो यसको डिग्री हाम्रो कति छ? 1 छ न्युमिरेटरमा। अब डेनोमिनेटरको लागि चेक गरौँ। फर डिनोमिनेटर, यो बेलामा हाम्रो डेनोमिनेटरमा के छ? X square minus 1। ल, यहाँ हाम्रो डिग्री के छ? एक्सको degree 2 which is equal to 2। So condition हाम्रो के आएको रहेछ? Degree of numerator is lesser than the degree of denominator, right? Degree of denominator. यो कन्डिसन अनुसार हाम्रो यो फ्र्याक्सन के हुने भयो अब? यो कन्डिसन हाम्रो फ्र्याक्सन के हुने भयो अब? N is lesser than d। यो बेलामा कन्डिसन हाम्रो के हुने भयो? It is called a proper fraction. So it is called a proper fraction. ल, अप्सन हाम्रो प्रोपर फ्र्याक्सन कहाँ थियो? अप्सन ए मा एन इम्प्रोपर भन्दै थियो है, एन इम्प्रोपर होइन रहेछ। Actual correct answer is option C, a proper fraction. ठिक छ। ल, अब त्यसै गरी हामी जाऊँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा हाम्रो के रहेछ? गिभन एउटा कुनै इक्वेसन दिएको छ है, x plus 3 को whole square is equal to x square plus 6x plus 9 is के हुन्छ? के होला? A linear equation or an equation, an identity, none of this. ल, चेक गरौँ है। यहाँ पनि हामी लेफ्ट ह्यान्ड साइडबाटै जाऊँ। लेफ्ट ह्यान्ड साइडमा हाम्रो के रहेछ? X plus 3 को whole square in the form of a plus b को होल स्क्वायर। ल, फर्मुलामा अब यसलाई ओपन गरिदिउँ। A square plus 2 times a into b plus b square. ल, भ्यालु सब्स्टिट्युट गरौँ। ए को ठाउँमा x राख्न पायौँ, b को ठाउँमा 3 राख्न पायौँ। के आउँदो रहेछ हाम्रो result? X square plus 2 into 3 6x plus 3 को square 9, x square plus 6x plus 9 which is equal to right hand side. So the equation is true for all values of x, which means it is an identity, right? ल, हामीले लेख्नु पर्दाखेरि सो इक्वेसन म लेखेर भनिदिन्छु तपाईँहरूलाई। सो इक्वेसन is, तपाईँहरू स्क्रिनसट लिएर राख्नु होला है। So the equation is true for all values of x, true for all values of x, which means it's an identity, है, it's an identity. ल, तपाईहरुले यो पोइन्टलाई स्क्रिनसट गरेर राख्नु होला है। अब नोट गर्दै हुनुहुन्छ भने that's good हैन, छैन भने स्क्रिनसट गरेर राख्ने गर्नु है। ल, हाम्रो एन आइडेन्टिटी हाम्रो कुन अप्सनमा रहेछ? Option C is the correct answer. ल, अब त्यसै गरी जाऊँ हामी क्वेसन नम्बर 7 मा। सो क्वेसन नम्बर 7 मा हाम्रो एउटा फ्र्याक्सन गिभेन छ, x cube plus 1 divided by x minus 1 into x plus 2, which is a proper fraction or an improper fraction, an identity, a constant term. Any guesses? Any constant term त यो त हुँदै हुँदैन है। A constant term हामीले भन्नै मिल्दैन। ओके, हामी चेक गरौँ है यो बेलामा पनि। ल, हाम्रो 7 को लागि x cube plus 1 divided by x minus 1 into x plus 2। Okay, ल न्युमिरेटरमा चेक गरौँ। अब यहाँ हामी चेक गरौँ, हामी डिग्री हेर्छौँ है, x को डिग्री हेर्छौँ, डिग्री अफ x। ल, यहाँ हाम्रो डिग्री अफ x के छ न्युमिरेटरको लागि? 3, right? Degree of x is 3। यहाँ हामी डिग्रीको भ्यालु अहिलेको लागि 3 राख्यौँ।
ल त्यसै गरी डेनोमिनेटरमा हामी चेक गर्दाखेरि डिग्री अफ एक्स is कतिवटा एक्स छ हाम्रो यहाँ, एउटा एक्स र एउटा एक्स, दुईवटा एक्स है। Degree of x is equal to 2। यसलाई हामी मल्टिप्लाई गरेर पनि चेक गर्न सकिन्छ। एक्स प्लस 2 सँग गरौँ अनि minus 1 into x plus 2 multiply गरेर चेक गरौँ है। X square plus 2x minus x plus 2 which is equal to x square plus x, sorry यो माइनस 2 हुन्छ है, x square plus x minus 2, right. अब यहाँ हेरौँ त हाम्रो higher degree of x is, higher degree of x is 2, right? Higher degree हाम्रो 2 छ। ल न्युमिरेटरको डिग्री हाम्रो 3 छ र डेनोमिनेटरको degree 3 is greater than 2. So degree of numerator is greater than degree of denominator. So यो कन्डिसनमा हाम्रो के हुने भयो? N is greater than d को कन्डिसनमा, n is greater than d को कन्डिसनमा हाम्रो option question sorry point number 1 मा हेरौँ त, numerator degree of numerator is greater than degree of denominator, so it is a improper fraction, right? It is a improper fraction. It is a improper fraction. ल improper fraction हाम्रो कुन पोइन्टमा रहेछ? Point A B C D, which one? Improper fraction, option B. Option B is the correct answer है, an improper fraction. ल अब जाउँ हामी क्वेसन नम्बर 8 मा। त्यसै गरी क्वेसन नम्बर 8 मा हाम्रो के भन्दैछ? पार्सियल फ्र्याक्सन्स अफ, अब यसको पार्सियल फ्र्याक्सन निकाल्नु पर्ने है। X minus 2 divided by x minus 1 x plus x minus 1 into x plus 2। यहाँ हाम्रो डेनोमिनेटरको कुरा हुन्छ है। पार्सियल फ्र्याक्सन निकाल्दाखेरि हामी डेनोमिनेटरलाई मात्र हेर्छौँ है, प्रायः हामी डेनोमिनेटरलाई फोकस गर्छौँ। ल 8 को लागि x minus 2 divided by x minus 1 into x plus 2, it's a given fraction है। ल डेनोमिनेटरमा हामी चेक गरौँ। डेनोमिनेटरमा हामी चेक गर्दाखेरि यहाँ हाम्रो के के छ? X minus 1 into x plus 2 given छ, राइट? अब यसको पार्सियल फर्ममा राख्दाखेरि, यसलाई हामी पार्सियल फर्ममा राख्न चाहौँ त, पार्सियल फर्ममा राख्दाखेरि हाम्रो something divided by x minus 1 plus something divided by x plus 2। समथिङको ठाउँमा हाम्रो यो के हुन्छ, यहाँ एउटा कन्सट्यान्ट टर्म हामी let's consider गरौँ ए र बी है। Suppose a and b, where a and b are constants है। कन्सट्यान्ट्स यसको केही भ्याल्युहरू आउनेवाला छन् जुन चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ अब पार्सियल फर्ममा गइसकेपछि। ल ए र बी हामी दुइटा कुनै कन्सट्यान्ट मान्यौँ, त्यो बेलामा हाम्रो के हुने भयो पार्सियल फर्म यसको a divided by x minus 1 plus b divided by x plus 2, right? ल अब यो पार्सियल गर्नु भनेको यो गिभन फ्र्याक्सनलाई टुक्र्याउने गर्ने काम हो है। सिम्पली भन्दाखेरि टुक्र्याउने काम हो है, यसलाई डिभाइड गरिरहेछौँ है, छुट्याएर राखिरहेछौँ पार्सियल फर्ममा राख्दाखेरि। ल त्यसो भए हाम्रो यो फर्म हाम्रो कुनमा छ option a divided by x minus 1 plus b divided by x plus 2, option A. 8 को option A is the correct answer है। ल त्यसै गरी अब जाऊँ हामी क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 मा पनि हाम्रो पार्सियल फ्र्याक्सन नै सोध्दैछ, गिभन फङ्सन छँदैछ है। गिभन एउटा हाम्रो यो फङ्सन छँदैछ x plus 2 divided by x plus 1 x square plus 2। यहाँ पनि हामी डेनोमिनेटरबाट हामी लिएर चेक गर्दै हामी पार्सियल फर्ममा लान्छौँ। ल ओके, ल अब स्टार्ट गरौँ क्वेसन नम्बर 9 को लागि। अब यहाँ हेरौँ है, 9 मा तपाईँहरूले 8 कै गरेको जस्तो सेम त छ, माथि हाम्रो x minus 2 छ, तल यहाँ हाम्रो x plus 2 छ, एउटा हाम्रो x को कुरा डिफ्रेन्स छ, रिमेनिङ हाम्रो x minus 1 x plus 1 छ यहाँ, तर x plus 2 को ठाउँमा यहाँ x square plus 2 छ। डिग्रीसँग हाम्रो म्याटर गर्छ है, degree of the given product matters है। ल अब यो फर्ममा तपाईँहरूले अघि न 8 नम्बरको गरे जस्तै a divided by x plus 1 plus b divided by x square plus 2 गर्दाखेरि अघि नैको गरेको अनुसार 8 कै अनुसार हाम्रो अप्सन ए लाउनुहुन्छ, right? That's not the right answer, it's not the right answer है। ल करेक्ट एन्सर चाहिँ के छ भन्दाखेरि अब अहिले हामी यहाँ हेरौँ है, गरेर थाहा पाउँछौँ। ल म एकछिन एक्सप्लेन गर्दै जाऊँ। डेनोमिनेटरमा हाम्रो के के छ यहाँ, डेनोमिनेटरमा हाम्रो के के गिभन छ, एउटा x plus 1 छ अनि एउटा x square plus 2 छ, राइट? X plus 1 र x square plus 2 छ डेनोमिनेटरमा है। यो दुईटा कुरालाई हामी हेरौँ। X plus 1 हाम्रो के हो? यो एउटा कुनै लिनियर फ्याक्टर हो, राइट? लिनियर फ्याक्टर या लिनियर इक्वेसन, लिनियर फ्याक्टरै भनौँ अहिलेको लागि। यो एउटा लिनियर फ्याक्टर हो जुनमा हाम्रो degree of x is 1, which is a linear factor. ल, अब त्यसै गरी सेकेन्ड फ्याक्टर हेरौँ। सेकेन्ड फ्याक्टर हाम्रो कुन हो? यो एउटा क्वाड्रेटिक फर्ममा जस्तो छ, x square plus 2। भन्नुपर्दाखेरि इरेड्युसिबल है, इरेड्युसिबल क्वाड्रेटिक फ्याक्टर, राइट? ल, क्वाड्रेटिक फ्याक्टरमा हुँदाखेरि हाम्रो डिस्क्रिमिनेन्टको फर्ममा राख्थ्यौँ। डिस्क्रिमिनेन्टको फर्ममा हाम्रो के हुने गर्छ? Bx plus c, this is the constant value, right? या त डिस्क्रिमिनेन्ट भनौँ। अब यो बेलामा हाम्रो पार्सियल इक्वेसन छुट्याउनु पर्दाखेरि x plus 1बाट हामी के छुट्याउनु मिल्छ? Constant term a, let us consider a divided by x plus 1। X plus 1 को लागि कन्स्ट्यान्ट टर्म अहिलेलाई हामी a भन्यौँ। त्यसै गरी x square plus 2 को लागि हाम्रो कन्स्ट्यान्ट टर्म के भन्छौँ? Bx plus c है। Bx plus c हाम्रो कन्स्ट्यान्ट टर्म हुन्छ क्वाड्रेटिक फर्मको लागि, क्वाड्रेटिक फ्याक्टरको लागि। So the actual answer is a divided by x plus 1 plus bx plus c divided by x square plus 2. This is the right answer. ल, यो एन्सर हाम्रो कतिमा रहेछ? Option B, right? Option B मा हेर्नुहोस् त, a divided by x plus 1 plus bx plus c divided by x square plus 2। ल, ठिक छ। अब त्यसै गरी जाऊँ हामी क्वेसन नम्बर 10 मा। क्वेसन लास्ट क्वेसन यो च्याप्टरको, पार्सियल फ्र्याक्सन भन्दैछ है। यहाँ पनि partial fractions of x square plus 1 divided by x plus 1 into x minus 1 are of the form। यहाँ फर्म हेरौँ त, हाम्रो यो ABCD गरेर चारवटा फर्म दिएको छ है। फेरि पनि ल, यो फङ्सनलाई पनि हामी चेक गरौँ। यो फङ्सनलाई पनि हाम्रो सेम यसै गरी नै टुक्र्याउनु पर्छ है। ल, डेनोमिनेटरमा हाम्रो के के छ यहाँ अहिलेलाई? X plus 1 र के के छ हाम्रो क्वेसन नम्बर 10 को x plus 1 र x minus 1 छ है डेनोमिनेटरमा, sorry, x plus 1 into x minus 1। ल, अब यसलाई छुट्याउनु पर्दाखेरि हाम्रो सजिलो छ, a divided by x plus 1 plus b divided by x minus 1 गर्थ्यौँ हामी, राइट? हामीले यही नै गर्थ्यौँ र तर हाम्रो अब न्युमिनेटरमै हाम्रो के छ? X square plus 1, यहाँ पनि हाम्रो क्वाड्रेटिक फर्ममा छ। सो एक्स स्क्वायरको लागि त हामीले ब्रेक गरिसक्यौँ। एक्स स्क्वायरको लागि हाम्रो दुईवटा पोसिबल फ्याक्टर्सहरू आउला भनेर दुईवटा constant terms a plus b मानिसक्यौँ है। प्लस 1 जुन एउटा कन्सट्यान्ट टर्म छ त्यो प्लस 1 पनि हामी एड गर्नुपर्ने हुन्छ है। सो यो बेलामा हाम्रो राइट एन्सर के हुने भयो? 1 plus a divided by x plus 1 plus b divided by x minus 1. This is the right answer. So अप्सनमा हाम्रो कुन राइट हुने भयो? अप्सन बीमा नै, बीमा चाहिँ हाम्रो यहाँ पछाडि bx plus c भनेर आइरहेको छ है, यो चाहिँ हुँदैन। C, option C is the right answer. 1 plus a divided by x plus 1 plus b divided by x minus 1 is the correct answer. ल, तपाईँहरूको अप्सन एन्सर सिट पनि यहाँ एन्सर की पनि एभाइलेबल छ, तपाईँहरूले आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है एन्सर कीबाटै यसै गरी। ल, ओके, आजलाई चाहिँ हामी यति नै गर्छौँ च्याप्टर 4सम्म। अब नेक्स्ट क्लासमा हामी च्याप्टर 5 गर्न जान्छौँ। तपाईँहरू एकचोटि च्याप्टर 5 गर्नुभन्दा अगाडि च्याप्टर 5 का थियोरी पोर्सनहरू आफ्नो कोर्स बुकबाट एकचोटि क्विक रिभिजन गर्नु होला, अनि त्यस पछाडि क्लास कन्टिन्यू गरौँला है। Okay my dear students, see you in next class. Goodbye, have a good time, enjoy.